मिठो छ भान्जा त।
Hello guys, welcome back to my YouTube channel Belman Vishwakarma. स्वागत छ सबैजनालाई हैन। आज चाहिँ म यसो वनतिर डुल्न आएको है, ऐसेलो खान, घाँस दाउरा गर्न है। हाम्रो चाहिँ यो गाउँतिर कालो ऐसेलो भेटेको छ यता वनतिर है। यता आमा र माइजूले टिप्दै गर्नुहुन्छ, देख्न सक्नुहुन्छ है। ओ पुरा झाङ छ हैन, झाङमा टिप्दै हुनुहुन्छ है घाँस चाहिँ। ल देख्न सक्नुहुन्छ, माइजूले त हातमा उचालेर टिप्दै हुनुहुन्छ। यो कालो ऐसेलो भन्छ हैन माइजू?
हजुर,
ल हेर्नुहोस् त, यस्तो राम्रो छ कि। आहा,
गुलियो उस्तै छ भान्जा, त चिनी भन्दा गुलियो।
हजुर। ल
धेरै पछि वनतिर घुम्न आइयो भान्जा, मिठो रहेछ, यस्तो पाकेको रहेछ।
हजुर
हामी त अस्ति नै आना पनि पाइएन,
घाममा आइयो, घामले नि खायो, ऐसेलु पनि
हजुर
निकै गर्मी भएर आना सकेको थिएन
पाइएन
हजुर
काम पनि उस्तै साह्रो
कामै कामले।
हजुर।
आज यस्तो वनतिर जालो यसरी पाकेर बर्बाद भएको रहेछ, यस्तो
नभएको।
हो ओहो, यति राम्रो मिठा है।
हेर्नु त मिठो उस्तै भान्जा, हेर्दा पनि कालो कालो कति राम्रो छ।
हजुर। अनि पहेँलो ऐसेलु जस्तै जस्तै पनि हुने रहेछ हैन, यसो यो दाना जस्तो हेर्दाखेरि।
देख्दा त
हजुर, दाना उस्तै छ भान्जा, यसको अलि ठुला दाना छ, उसको अलि साना दाना हुन्छ।
हजुर। मिठो कुन हुन्छ माइजू यो पहेँलो र कालोमा?
मिठो त उस्तै उस्तै हो भान्जा, दुवै मिठै हुन्छ।
ए अझै गुलियो हुन्छ।
पहेँलो अझै गुलियो लाग्छ। हजुर।
ए यो पनि धेरै नै छ हैन मिठो?
हजुर, धेरै नै गुलियो छ भान्जा पनि।
हजुर।
यसको काँडाहरू पनि हुन्छ, घोच्छ पनि।
काँडाहरू हुन्छ हैन?
हजुर।
देख्न सक्नुहुन्छ काँडा छ है पुरा। यो क्यामेराले देखाइरहेको छ, काँडा देख्न सक्नुहुन्छ। कालो ऐसेलीको झाङ है यो। तर पुरा काँडामा टिप्नुपर्छ है, एकदम मिठो। हाम्रो गाउँदेखि एक घन्टा हिँडेपछि आइन्छ है हाम्रो यो कालो ऐसेली पाइने वनतिर। अब बिहान बेलुका गरिरहनुहुन्छ माइजूहरू घाँस दाउरा होइन।
हजुर,
छ्यास्स झाङभित्र जाँदै है म चाहिँ। अब गाउँले जिन्दगी है, देख्न सक्नुहुन्छ यता मलाई। छ्यास्स म 11को एक्जाम दिएर गाउँतिर आएको है। अनि गाउँतिरबाट चाहिँ वनतिर है। अब स्लो मोसनमा म चाहिँ खाने क्रममा जाँदैछु है। ऐसेलु मैले बनाइरहेको छु कालो ऐसेलुको भिडियो है। यसको नाम, खास नाम के हो माइजू, यो बताउनुहोस् न।
यसलाई त फुर्से काँडा नि भन्छौँ भान्जा,
ए फुर्से काँडा। हजुर
कालो ऐसेल पनि भन्छौँ।
हजुर
यसको डिँगाहरूले घाँसहरू पनि खान्छ।
हजुर
हिउँदामा हामीले घाँस पनि काट्ने गर्छौँ।
हजुर
अहिले बर्खाको समयमा यो पाक्ने गरेको छ।
हजुर
यो बेसरी छ वनभरि। यो निकै गुलियो पनि छ भान्जा।
हजुर।
यो हजुर शीतल पनि हुन्छ गर्मीमा आजभोलि।
खुब मिठो हुन्छ होइन माइजू? हजुर
यो पोसिलो पनि हुन्छ।
हजुर।
अनि खाने गर्नुहोस् कि भान्जा।
ल देख्न सक्नुहुन्छ है गाइस है, छ्यास्स म यो खाएँ है त।
मिठो छ भान्जा त।
ल गजब छ है साथीहरू, कमेन्ट गर्न नभुल्नु होला। माइजूको हातबाट खाइयो यी कालो ऐसेली है। हाजन हुन्छ माइजू। ए दाना होइन, ल हेर्नु त, वा वा वा। कमेन्ट चाहिँ गर्नु पर्यो है गाइस है। यो कालो ऐसेली चाहिँ यस्तो हुन्छ है, यो यसको आकार रूप रङ है, छ्यास्स हामी देख्न सक्छौँ है। यी कालो ऐसेली। ल यो चिनेको र कसले खानुभएको छ कमेन्ट गर्न नभुल्नु होला है साथीहरू। मैले पनि टिप्दैछु है। यता माटाले टिप्दै हुनुहुन्छ है आमा।
टिप्न पर्यो।
कतिको रमाइलो लाग्छ यो वनतिर घुम्न आउँदाखेरि? धेरै पछि
धेरै पछि आएर रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
यसो
म त धेरै भयो क्या आमा यो वनतिर आएको, खुसी पनि लाग्यो।
आज वनतिर आएको, अब रङ्ग मेट्ने लरफेर ऐसेलु
हजुर हजुर हजुर, खाने हो,
खाने पेट भर्ने।
यसो भिडियोमा बताइदिनु पर्यो।
अबदेखि सहरै भएर आन्नन् पो वनतिर घुम्न आउने।
हजुर। ल देख्न सक्नुहुन्छ यो चाहिँ चौतारी भन्छ है। छ्यास्स म टिप्दैछु है। देख्न सक्नुहुन्छ चौतारी है त, पुरै पाकेर कालै भएको छ है, देख्न सक्नुहुन्छ। ल हेर्नु त, धेरै समय हामीले वनतिर डुलिसकेपछि है, ल देख्न सक्नुहुन्छ है गाइस, धेरै पछि हामीले यो वनतिर आएर निउरा भन्छ होइन, निउरा टिप्यौँ होइन। त्यसपछि यो कालो ऐसेलु, यो रातो ऐसेलु होइन माइजू, रातो, यो पहेँलो, यो चाहिँ सिजन एक्सपायर भएर रहेछ, सिजन सकिएर थोरै टिप्यौँ हामीले होइन।
खायौँ। हजुर, रातो ऐसेलु भन्छ।
प्रकार देखाउनलाई मैले 3 थरी ऐसेलु टिपेको छ है हामीले आज चाहिँ। यो कालो होइन, यो पहेँलो ऐसेलु, यो रातो। अब यता माइजू हुनुहुन्छ, यता आमा मेरो होइन। ल माइजू आमाहरू चाहिँ देखाउनु भयो होइन, भिडियोमा देख्नुभयो तपाईँहरूले। अब निउरा ऐसेलुहरू ल बाँकी कुरा चाहिँ पछि हेरौँला है हामीले। अब कमेन्ट गर्न चाहिँ नभुल्नु होला। गाउँतिरको होइन अर्ग्यानिक कुराहरू हो यो भनेको, धेरै पछि वनतिर आएको है गाइज है। ल टाटा बाई बाई।
Yeah.